रविप्रति चाहिँ एकदम राज्यले अन्याय भयो, रविले न्याय पाएन। अब न्यायको लागि कहाँ जाने हामी? अब
सत्यको विजय हुन्छ, असत्य हार्छ। यो पापले घुइँटो भरिसक्यो। एमाले काङ्ग्रेस सकियो, एक सकियो, दुई सकियो। म भविष्यवाणी बोल्ने मान्छे पहिला पनि भनेको छु, अहिले पनि भने दुई गतेको
स्वतन्त्र उठ्नुभएको थियो, मैले उहाँलाई चाहिँ हालेँ है। त्यो बेला अब राजसभा हाम्रो त्यता सङ्गठन विस्तार भएको थिएन, स्वतन्त्रलाई हाले हो। अब चाहिँ राजसभालाई
अनि यो कार्ड अब राखिछोड्नुहुन्छ कि आजै च्यात्ने विचार छ त यो घन्टी
अब यसलाई यसो के काम यो
मिडियालाई साथी राखेर अहिले च्यात्नु
होइन, अब यसलाई च्यातिने
होइन। आज तपाईँले यदि कुनै हो भने मन पर्दैन भने यो कार्ड आज तपाईँले चाहिँ
मेरो खुसीले मेरो रविलाई भगवान दाइना हुन्, श्री पशुपतिनाथले रक्षा गरून्, हामी बुढाबुढीको सबैको आशीर्वाद लागोस् होइन।
राम्रोलाई छान्ने दिन आयो क्या,
भनेपछि राम्रोलाई छान्ने दिन आयो।
आयो। अब भोलि मेरो बच्चाहरू पनि विदेश गएर अर्काको भाँडो धुनु नपरोस्, विदेश गएर अर्काको नोकरी गर्नु नपरोस्, यही देशमा केही गर्नु सकोस्, एक छाक खाना खाए पनि आफ्नो परिवारसँग बस्नु सकोस्। अनि मलाई आशा छ यो रवि लामिछाने, हर्क साम्पाङहरू अनि यो बालेन, यिनीहरू भर्खर भर्खर नयाँ युवामा धेरै छ कि। अब
बालेन पनि रास्वपामा आउनुपर्छ के लाग्छ?
अब मेरो मनमा चाहिँ अब यो सबै स्वतन्त्रहरू चाहिँ एकजुट हुनुपर्ने हो थियो। अब उनीहरूको भित्र गएर अब हामीले भन्नु सक्दैन। खास अहिलेको स्थितिमा चाहिँ उनीहरू एकै ठाउँ आउनुपर्छ, आउनै पर्छ, नयाँ युवाहरू आउनुपर्छ।
भनेपछि अहिलेका नयाँ युवाहरू एकै ठाउँमा आउनु पर्यो।
बालेनलाई पनि यति खेदिरहेको छ, यति खेदिरहेको छ कि बालेनलाई पनि अब जनताले सपोर्ट गरेर मात्रै बालेन अलिक उठ्नु सक्यो भन्दा, नत्र बालेनलाई पनि उहिले नै हटाइसक्ने हो। त्यस्तो हो नि त। कुलमानलाई अब यस्तो राम्रो काम गर्ने मान्छेलाई हटायो। अब प्रधानमन्त्रीको साला हो अरे, मैले थाहा छैन, ल्याएर ठकटकै राख्यो, दिनै लोड सेडिङ हुन्छ हो कि होइन त भन्नुहोस् त ल। कुलममा आउँदा लोड सेडिङ थिएन, अहिले लोड सेडिङ हुन्छ। त्यही भएर मलाई चाहिँ एकदम रविप्रति चाहिँ एकदम राज्यले अन्याय भयो, रविले न्याय पाएन। अब न्यायको लागि कहाँ जाने हामी? अब यहाँ भएन भने अब देश विदेश हुन्छ नि, अब अन्तर्राष्ट्रिय सङ्घ त्यस्तोमा जानुपर्ने रहेछ क्या। अब मेरो इच्छा अनुसार चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको के भन्छ न्यायाधीशहरू भनौँ, अब यो पद अधिकारहरू चाहिँ अब यहाँ नेपालमा न्याय पाएन भने संयुक्त हुन्छ नि, राष्ट्रिय यस्तो हुन्छ, संयुक्त हो, यस्तोमा जानुपर्ने हो जस्तो लाग्छ। अब त्यो दिन आयो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है मेरो आफ्नो।
हस् हस् दिदी, धन्यवाद।
धन्यवाद, धन्यवाद।
बाफलबाट। हजुर, बाफलबाट।
बाफल।
रवि लामिछानेलाई प्रतिशोध भएकै हो त, के लाग्छ?
हो, लामिछानेलाई निकाल्ने विकसुरमा थुन्या छ लामिछाने, त्यो त्यसै बताएको।
अनि हस्ताक्षर गर्नुभयो त?
हस्ताक्षर गरे।
अनि के भन्न चाहनुहुन्छ अहिलेका प्रधानमन्त्रीलाई?
अब के भन्ने, भ्रष्टाचारी हो।
भ्रष्टाचारी हो भन्न चाहनुहुन्छ?
भ्रष्टाचारी हो।
रवि लामिछानेलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
अब निकाल्ने लामिछानेलाई, लामिछाने विकसुरमा थुन्या छ कि जाम अब।
कारागारमा हुनुहुन्छ।
ल ल आमालाई बस्न दिउँ है।
हाम्रो सरलाई, हाम्रो सभापतिलाई धेरै अन्याय परेको कारणले हामी यहाँ आज साथी धेरै लिएर चाहिँ हामी सदस्यता पनि पार्दैछौँ, सब सदस्य पनि बनाउँदैछ। अनि म चाहिँ अब गोकर्णेश्वर वडा नम्बर 5को चाहिँ म उपसभापति पनि बसेँ हो हाम्रो पार्टीको।
हो दिदी, सुरुदेखि दिदी लडिराख्नु भएको छ, थाहा छ।
अनि म सुरुदेखि म एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान उठ्यो, म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे निक्लिएर आएको छ।
हस्, हुन्छ,
म आएर छु हजुर, म उहाँसँग म आएको।
अनि अहिले मैले फेरि अब फेरि हाम्रो परिवारदेखि लिएर धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या, लिएर गएर अनि म नागरिकता सघाइरहेको थिएँ, उस गरेर ल्याउँछु है।
हजुर, हो हुन्छ। यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि हुन्छ। हस् हस्, हुन्छ।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो सरलाई।
म एउटा बैठक छ, त्यही भएर माथि जान्छु हजुर। हस्, ल ल ल, कसैले
म मेरो एउटा फोटो लिइदिनु सरसँग है।
उपसभापति नि हो हाम्रो पालिकाको।
पाउने
हाम्रो एकदम तारकेश्वर 5बाट,
धेरै धेरै धन्यवाद छ हजुर, धेरै धन्यवाद छ।
तारकेश्वर 5बाट मैले
5बाट
हस्, यो चाहिँ
1000 जनाको परेर लिएर,
1000
हाम्रो
मैले यो रवि सरको लागि मात्रै नितान्त मैले 1000 जनाको परेर ल्याएको छु।
हो, हस्, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
एक्लै।
हाम्रो यो को छ हाम्रो तल यो जिम्मा लिने? मैले जिम्मा लिएँ। हस्, मैले जिम्मा लिएँ हजुर। हस्, म
अब युवा नेतृत्व चाहियो देशलाई।
हजुर, युवा नेतृत्व चाहियो। युवाले पनि सही काम गर्नु पर्यो भोलि। अनि उयो अस्ति ओल्ला गरेर रन्ने चोर, पोल्ला गरेर रामे चोर भने यस्तै गरिकन होइन। हिजो पनि पञ्चायत फाल्ने बेला यिनी चोरौले भनौँ विभिन्न आलोचना लगाएको छ। पम्फा रानीको नाममा रुपियाँ छन् भन्दा त्यहाँ खोइल्याएका यिनले यो यस्तो गरी खाउला पनि सिकाएका रहेछन्। त्यसो हुनाले यो व्यवस्था ठिक छैन, यो जडैबाट उखेल्नुपर्छ। म रविको घन्टीको मान्छे होइनौ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हुँ, तर अति र अत्याचारी भएर म यो बोलेको हुँ।
अति अत्याचार भयो,
अत्याचारी भए म दसैँ गर्न आएको हुँ आफै खोजेर।
तपाईँ राजा ल्याउन चाहिँ आउनु भएन।
म राजा ल्याउन राजाको पाला राजा गर्न अहिले राजा ल्याउनु खोजिएन। तर रवि अहिले यो के हो, गोरु हो कि गाई हो मलाई थाहा छैन। गोरु र गाई भन्दा अर्थ राजावादी हो कि के अरे गणतन्त्रवादी हो मलाई थाहा छैन। तर अत्याचार अति भएर म अन्याय सहँदैन। म 2 गते पनि बोलिरहेको छु, हेरो तपाईँहरूसँग। माघको 2 गते पनि मैले त्यो के कुटे थिएँ नि, त्यही दिन मैले बोलेको छु। अहिले पनि आज पनि बोल्न आएको हुँ रविको बारेमा। रविले अत्याचारी भयो, अन्याय सहन सकिनँ, म त आया। यो व्यवस्था फाल्नै पर्छ, एक फाल्नु दुई फाल्नु तिन फाल्नुपर्छ।
रविलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
रविले आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। असत्यको सत्यको विजय हुन्छ, असत्य हार्छ। यो पापले घुइँटो भरिसक्यो, एमाले काङ्ग्रेस सकियो, एक सकियो दुई सकियो। म भविष्यवाणी बोल्ने मान्छे पहिला पनि भनेको छु, अहिले पनि भने 2 गतेको हेर्नु तपाईँ मिडियामा।
आज एउटा भविष्यवाणी गरिदिनु नि त, रवि लामिछाने कहिले छुट्छन्?
हजुर, 1 करोड हस्ताक्षर भयो
आज एउटा भविष्यवाणी,
एक वर्ष हाल्पछि उनीहरूको भोलि दिनै छुट्छ, भोलि छुट्छ।
भने रवि लामिछाने छुट्यो। 1 करोड पुग्यो भने भोलि छुट्छ। छुट्याउँछौँ हामी, नेपालीहरूलाई छुट्याउँछौँ।
रविलाई छुटाएरै छाड्ने हो,
छोड्ने हो, छोड्ने हो, रविले काम गरेर दिन्छौँ हामी।
यो राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, राज्यको जनतालाई भन्छु कि भनौँ, रवि जस्ता युवालाई भोट देऊ, गेन्दा साई जस्तालाई देऊ, राजेन्द्र न्युरेल जस्तालाई देऊ, बालिङ जस्तालाई भोट देऊ, अरू चोरलाई नदेऊ, चोर फटा गुन्डा।
राज्यलाई राजावादी बास्ना आयो नि बुवा हजुरको मुखबाट।
म त राजावादी हो, राजावादी हो, राजा हो, जीवन त्याग गरिरहेको छु म यो देशमा।
राजावादी भनेपछि
हेर्नुहोस्, तपाईँ जस्ताको मैले एमाले कार्य माओवादीले आफ्नो पेटको लागि राजनीति गरिरहन्, हामी राजावादीले तपाईँको लागि राजनीति गरिरहेको छौँ।
राजा चाहियो कि रवि चाहियो हजुरलाई?
कसरी गर्न ल भन्नुहोस्, मलाई राजा चाहियो कसरी भन्नुहोस्, मलाई प्रश्न दिनुहोस्। तपाईँको राजनीति गरिरहेको छु मैले, किनभने तपाईँको लागि राजनीति गरिरहेको छु। तपाईँ मेरो बच्चा नाति सरहको मान्छे हो, तर तपाईँको लागि राजनीति कसो गरेर भने यिनले त चोरेर हाम्रो पेट भरे। हामी राजावादीहरूले राजासँग प्रजातन्त्र र हिन्दू राष्ट्र आयो भने।
म 2051 सालदेखिबाट चाहिँ माओवादीमा लागेँ। माओवादीमा लाग्दाखेरि के रहेछ भने उहाँले भन्ने एउटा गर्ने एउटा भयो है। जनतालाई साह्रै दुःख पाए, न केही हुन्छ कि गर्छन् कि भन्दै भन्दै आउँदाखेरि आज दिनसम्म उहाँले केही पनि गर्न सक्नु भएन है। त्यसैले आएर अहिले 79 सालमा आएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यसपछि यति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो आस्था धेरै बस्यो है। हामीले गत सालको चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यौँ, भोट हाल्यौँ, अब सफल हामीले हालेको ठाउँमा हुन सकेन होइन, अलिकति दुःखै लाग्यो त्यसमा चाहिँ। अब मैले के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीलाई उनीहरूको सद्बुद्धि फिरोस्, हाम्रो रविजीलाई बिना शर्त यो सबै उहाँलाई लगाएको आरोप यदि खारेज गरी उहाँलाई बिना शर्त निकाल्नुपर्छ। निकाल्नु भएन भने 84मा तपाईँहरूको बिउ पनि रहँदैन। स्वतन्त्रता उठ्नुभएको थियो, मैले उहाँलाई चाहिँ हालेँ है। त्यो बेला अब राजसभा हाम्रो त्यता सङ्गठन विस्तार भएको थिएन, स्वतन्त्रलाई हाले हो। अब चाहिँ राजसभालाई कटिबद्ध
अनि यो कार्ड अब राखिछोड्नुहुन्छ कि आजै च्यात्ने विचार छ त यो घन्टी
अब यसलाई यसो के काम, यो रड्डी फाल्दै भइहाल्छ नि होइन, अब यसलाई च्यातिने
यो मिडियालाई साक्षी राखेर अहिले च्याप्नु पर्यो त्यसो भए।
होइन? आज तपाईँले यदि ऊ नै हो भने मन पर्दैन भने यो कार्ड आज तपाईँले चाहिँ ल भनेर चाहिँ मिडियाको सामुन्ने
है। ल तपाईँहरूकै अगाडिमा चाहिँ मलाई आजबाट मन पर्दैन। कटिबद्ध साथमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
तपाईँले अफिसियली रूपमा अब माओवादी परित्याग गर्नुभयो,
गरिसक्यो।
गरिदिएँ आजबाट, हजुर गरिदिएँ,
रासोमा प्रवेश गर्नुभयो।
तपाईँले साइन हान्नुभयो भित्र,
सब थोक गरेर यो लोगो झुन्डाएर आइसकेँ। हजुर
के भन्नुहुन्छ रवि लामिछानेको बारेमा?
मैले भनिहालेँ उहाँ राम्रो मान्छे, उहाँलाई बिना आरोप लगाएर चाहिँ मलाई जेलमा राखिरहेको छ। उहाँलाई यो बिना आरोप सबै खारेजी गरी उहाँलाई चाँडोभन्दा चाँडो उहाँको रिहाई हुनुपर्छ।
यो 21औं शताब्दी भनिन्छ, आजसम्म जहीँको तहीँ। म एउटा यो मिडियाकर्मी ज्यूहरू हुनुहुन्छ, म यहाँबाट भन्न चाहन्छु, रोग, भोक, अभाव, कष्ट हजुरहरूले यो बुझ्न सक्नुहुन्न होला। बुझ्नु भएको भएदेखि विश्वमा सायद आज यस्तो हुँदैन थियो होला। अर्को पनि म भन्न चाहन्छु, हेर्नुहोस्, निहाल्नुहोस्, स्पर्श गर्नुहोस्, बल्ल बोल्नुहोस्। हजुरहरू बोल्न पाएँ भन्दैमा लापरवाही नबोलिदिनुहोस्। हजुरहरूले गर्न खोजेको कुराहरूलाई गर्न दिनुहोस् भन्न चाहन्छु म।
हस् हस्, धन्यवाद।
धन्यवाद। र म जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो स्थानीय सरकार, सङ्घीय सरकार, मैले स्थानीय तहबाट आएको छु, सङ्घीय सरकारमा पनि गएँ, म मन्त्रालय हुँदै पनि गएँ, तर म प्लिज हात जोडेर भन्न चाहन्छु, हाम्रो यो कृपया, मैले अहिलेसम्म त कुनै पनि पार्टीको टिकट लिएको छैन।
मैले अहिलेसम्म कुनै पनि पार्टीको टिकट लिएको छैन। मलाई भनिन्छ कि मलाई एमाले काङ्ग्रेसहरूले टिकट दिन खोजिरहेको हुनुहुन्छ, तर मैले उहाँहरूको कुराहरू मैले बुझिसकेको छु र म के भन्न चाहन्छु भने प्लिज कृपया हजुरहरूले यो मेरो कुराहरू सुन्दै हुनुहुन्छ भनेदेखि रवि लामिछानेज्यूलाई हजुरहरूले सकुशल रिहा गरिदिनुहोस् र उहाँको कमी कमजोरी भएमा सर्वोच्च अदालत छ, पुनरावेदन अदालत छ र हाम्रो अदालत छ, त्यो अदालतले पनि उहाँलाई निगरानी गर्छ र हामी यति 3 करोड नेपालीहरूले पनि उहाँको के रहेछ भनेर हामीले पनि बुझ्न पाउँछौँ। र यदि हजुरहरूले यसरी नबनाइ, यसरी वञ्चित नगराइदिनुहोस्, मेरो विनम्रपूर्वक अनुरोध छ। फेरि पनि अम्ला हात 10 अम्ला जोडेर विनम्रपूर्वक अनुरोध गर्छु, हजुरहरूले छोडिदिनुहोस्। कोही अगाडि बढ्न चाहन्छ भनेदेखि उहाँलाई अगाडि बढ्न दिनुहोस्, किनभने हजुरहरूले त यत्रो वर्षौँ वर्षसम्म हाम्रो पिता पुर्खादेखि अहिलेसम्म हजुरहरूले राज्य गरेर आउनुभयो। एउटा नयाँ पलाउन आँटेको बिरुवालाई यसरी चटक्क निमोठेर, टाउकै निमोठेर नफालिदिनु होला कृपया। उहाँहरूको पनि एउटा इच्छा चाहना हुन्छ, हाम्रो पनि इच्छा चाहना हुन्छ, त्यसलाई मध्यनजर गरिदिनु होला र छिटोभन्दा छिटो उहाँलाई रिहाई गरिदिनु होला भन्दै विनम्रपूर्वक अनुरोध गर्दै फेरि पनि दशमला जोडेर नमस्कार गर्दै म हस्ताक्षर गर्न आएको हुँ। बुद्ध शान्ति वार्ड नम्बर 2 झापा जयपुरबाट आएको छु। हस्त, धन्यवाद।
यो जे व्यथिति भइरहेको छ चाहिँ लानुपर्छ र यसले चाहिँ हाम्रो सङ्गठनको साथीहरूमा पनि एउटा जिम्मेवारी बोध पनि गराउने र त्यसलाई हामीले पछि आगामी दिनमा मूल्याङ्कन पनि गर्न मिल्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ एउटा अभियानको रूपमा लाने, जनतासँग जोडिने। अहिले फेरि रास्वपा भन्दा साथ आम नागरिकहरूको चाहिँ एकदमै सद्भाव र सदाशयता भएकोले गर्दाखेरि चाहिँ यो अभियान अगाडि गएको छ र यसले चाहिँ नागरिकमा एउटा जनचेतना पनि अभिवृद्धि गरेको छ।
बिहान शिशिरलाई भेटेको थिइनँ, बिहान भेटेर आएको हो।
म भक्तपुरबाट।
बुवा हस्ताक्षर गर्नुभयो?
हजुर, गरिसकेँ।
के भन्न चाहनुहुन्छ, रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ तपाईँले?
ए, म पहिल्यैदेखि उहाँ पत्रकार हुँदैदेखिबाट चिनेको। पत्रकार हुँदाखेरि नि उहाँले बहुत राम्रो काम गर्नुभयो, अहिले आएर पनि राम्रै गरिदिनुहुन्थ्यो, गरिरहनु भएको थियो। के गर्ने अब, उहाँलाई प्रतिशोधै साँच्या हो सरकारले, राजनीतिक प्रतिशोधै हो सरकारले साँचो।
राजनैतिक प्रतिशोधै हो? कसले साँच्यो बुवा, के लाग्छ?
अब सरकार नाम भनौँ भनेदेखि अब कतिजनाको नाम भनौँ होइन, सरकार भनेपछि बुझ्नुहोस् सबै सरकारले यो मिलेर यो गरेको हो।
सरकारमा बस्नेहरूले प्रतिशोध साँचे?
हामी अब 75 वर्षको मान्छे होइन, हामीलाई पुरो थाहा छ उहाँ निर्दोष हुनुहुन्छ।
अहिले हामी अब यहाँ हस्ताक्षर गर्न आएको मेरो साथीले लिएर, म त पहिलेदेखि नै छु होइन, अनि साथी दुईजनालाई नि यहाँ ल्याएर इन्ट्री गराइदिनु पर्यो। अनि अब थोपा थोपा मिलेर समुद्र बन्न पर्यो होइन। जति नै देश तथा विदेशबाट हामीलाई हेल्प गर्नुहुने हाम्रो यो घन्टी हाम्रो राज रवि दाईलाई हेल्प गर्ने र हामी सबैलाई हेल्प गर्ने हुनुहुन्छ। अहिले अन्यायमा पर्नुभएछ, न्याय दिलाउनु पर्यो, हामी सबैको एक आवाज हुनु पर्यो।
होइन, म मेरो खुसीले मेरो रविलाई भगवान् दाइना हुन्, श्री पशुपतिनाथले रक्षा गरून्, हामी बुढाबुढीको सबैको आशीर्वाद लागोस्। होइन, सरकारले यति अन्याय गरेछ भन्ने सीमा नै छैन। 2 वर्षको बच्चाहरूलाई पनि थाहा छ, हामी त यसै थाहा छौँ। रवि निर्दोष मान्छेलाई दोषीमा लगेर अहिले चाहिँ नि एकदम निर्दोषमा लगेर हालिदिएछ। यसको पाप यसको पाप भोग्नुपर्छ। यो सरकारले यसको पाप नभोगिसक् नै छैन। हाम्रो चाहिँ आशीर्वाद लागोस्, हामी 70-80 वर्ष पुगेको बुढीको धेरै धेरै आशीर्वाद लागोस्। रवि निक्लिन्छ, जनता एकता हुनुपर्छ। हामी सबै मिलेर, महिला पुरुष सबै मिलेर रविलाई धेरै धेरै मद्दत गर्नुपर्छ, जे गर्नु परे पनि।
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ। त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ। के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरे गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ। कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम
कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्ता पछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा। अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्ना कुराहरू, यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ। पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ। यो एक हप्ताको समयमा सत्ता पक्षले हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजैकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ। मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँहरूलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ। त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078 को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ। त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष। हामी विगत 10 वर्षदेखि यो धरतीमा एउटा इमान्दार नेतृत्व यो देशमा चाहिन्छ। हिजो राजाहरू, राणाहरू अनि त्यसका विरुद्धमा आन्दोलन गर्ने पार्टीहरू जसुकैले जेसुकै भने तापनि सबैको शैली एउटै, सबैको तरिका एउटै, भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यो सबै कुराहरू हुँदै गर्दा परिवर्तनको पक्षमा लडेका पार्टीहरूले पनि केही गर्न नसकेपछि हामी आफै पनि एउटा राजनीतिक पार्टी खडा गरेर अगाडि बढ्दै गर्दा र हामीले आफ्नो ठाउँबाट कोसिस गर्ने क्रममा विभिन्न नयाँ नयाँ पार्टीहरू उदाउने क्रममा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा विशेष रविजीको नेतृत्वमा उहाँले विगत 5 वर्ष 6 वर्षदेखि मिडियाको क्षेत्रमा जुन अभियान चलाउनु भयो, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा जुन पहल गर्नुभयो, त्यसको पहलमा उहाँले जुन एउटा अभियान चलाउनु भयो कि यो देशमा साँच्चै परिवर्तन गर्नुपर्छ र देश विदेशमा अलपत्र परेका देश विदेशमा भविष्य खोज्ने मानिसहरूलाई नेपालमा नै भविष्य दिन सकिन्छ भनेर नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ व्यक्तिहरूले राजनीति अभियान सुरुवात गर्दै गर्दा एउटा सशक्त आवाजको रूपमा रवि लामिछानेज्यू र उहाँको समूह आउँदै गर्दा अहिले राज्यले उहाँमाथि जुन किसिमको अन्याय गरेको छ, यो सहकारी पीडितहरू आफ्नो ठाउँमा होलान्, सहकारी पीडित पनि भएका होलान्, तर सहकारी पीडितकै अन्तर्गत पनि यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू पीडितहरू, लाखौँको सङ्ख्यामा पीडित छन् र हजारौँको सङ्ख्यामा पीडकहरू पनि छन्। र ती प्रक्रियाका एउटै प्रक्रियाका अन्यायमा परेको एउटै प्रकृतिको मुद्दामा पनि फरक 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 मापदण्ड अपनाएर जसरी रविजीलाई अहिले जेलमा राखिएको छ र निरन्तर राख्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्धमा हामी आफै पनि एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले हामी खबरदारी गर्न चाहन्छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टी यसको खबरदारी गर्न चाहन्छौँ। साथै जस्तै हिजोकै दिनमा पनि कति 3 अरब कति अरबको भ्रष्टाचारको मुद्दा लगाइएका विभिन्न खालका मुद्दाहरूमा भएका त्यही प्रकृतिका मान्छेहरूलाई आज 25 लाख 30 लाख कति लाख भन्दै छुटाउने प्रक्रिया भइरहेका छन् भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसै गर्दा म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नुपर्ने बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्।
आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो अरे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि आङ सान भएको थियो। अनि त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ। यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।